आरामै हुनुहुन्छ? कतिको दसैँ लागेको छ हजुरहरूलाई? कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र गाइज है, ओहो हो, बिहान बिहान भालेको आवाज क्या सुरिलो है। अनि गाइज हाम्रोमा चाहिँ दसैँ लागेको छ ट्याक्क आज गाइज होइन। अनि उता मन्दिरमा पनि हामी जान्छौँ, त्यहाँ आज हाम्रो पूजा रहेको छ। आज हामी लगायत सबै नेपाली दाजुभाइ दिदी आमा बुवाहरूको होइन महान चाड, नेपालीहरूको महान चाड दसैँ, बडा दसैँको सबैलाई मङ्गलमय शुभकामना। गाई चाहिँ पूजाको लागि ट्याक्क यो चाहिँ बोकालाई ट्याक्क घाँटीमा माला, अनि पूजाको लागि नरिवल धुप। अनि गाई चाहिँ होइन, अनि मन्दिर जानेछौँ हामी। ल रेडी भइसकेको अवस्था, अब टी सर्ट लाउने हिँड्ने बिहान बिहान उठेर है, नुहाइ धुवाइ होइन मजाले गाई चाहिँ। ओहो हो हो दसैँ गाई चाहिँ। ल गाई चाहिँ मन्दिरमा आइसकेको अवस्था, अब यहाँ पूजा सुरु हुँदैछ है गुरुहरूले। अनि त्यसपछि अनि सबैजना आउनुभएको छ। अब एकछिनमा पूजासुजा गरेर गाई फेरि हामी भेट्नुपर्छ। ल गाई चाहिँ घर आइसकेको अवस्था मन्दिरबाट चट्ट लाएर देख्न सक्नुहुन्छ फुलै क्या, I love flower ट्याक्क है। यो चाहिँ रेड होइन, यो पिङ्क, अनि उतापट्टिको चाहिँ यो व्हाइटमा छ है। अनि टक्क यो म कुन फुल भन्छ अरे
पक्के फुल, सयपत्री फुल,
गाई चाहिँ होइन। अहिले दसैँ तिहार लागेको अवस्था, दसैँ लागेको अवस्था, तिहार पछि यो फोके फुल भन्छ होइन, सत्य सवित्री फुल है के भन्छ गाई चाहिँ, ए सयपत्री फुल है।
माथि फुल होइन, सयपत्री
यहाँ यस्तो झक्क योमा चाहिँ राम्रो फले, यो चाहिँ दामी फुले आयो, माथि देख्न सक्नुहुन्छ है, झपक्कै छ।
माथि
अनि गाई चाहिँ हामी घर आइसकेको अवस्था, अनि टक्कै रातो है ट्याक्क बेसारले गरेर चट्ट बनाएर काटकुट गर्नुपर्छ गाई चाहिँ होइन। यही हो गाई चाहिँ दसैँलाई ट्याक्क दसैँलाई ट्याक्क पुग्छ। ल गाई काटकुट गरेर सकिएको अवस्था है, देख्न सक्नुहुन्छ बोकाको मासु है। अनि उता अगाडि नै अझै काट्दै हुनुहुन्छ होइन ट्याक्क। अब पकाउनतिर सुरु गरौँ है। पहिला सुरुमा अचार बनाऊँ गाई चाहिँ होइन, अचार। अनि यसो तल चाहिँ अनि ट्याक्क अनि भुट्टा पाक्छ है गाई चाहिँ ट्याक्क। अब भुट्टामा पकाउँछु मात्र भनेर भएन, दाउरा लिन जानु पऱ्यो है, बाहिर ठुलो बाँधमा पकाउने क्या। सो हाम्रो दाउरा चाहिँ माथि स्टकमा राखेको हुन्छ होइन, ट्याक्क चिरपट दाउरा चिरेर अनि म माथि जाँदैछु। अनि हजुरहरूलाई यसो पेन्टिङ पनि देखाउँछु है। यो मेरो दिदीले बनाएको गाइज है, यो सबै त्यहाँ भएको पनि होइन दिदीले बनाएको, यता यता जताततै गाई चाहिँ। यो चाहिँ मुन है, ट्याक्क तलसी माथि मुन, त्यो ट्याक्क रिभर अनि माथि माउन्ट होइन। त्यो चाहिँ के हो, त्यो चाहिँ जापानको हो है, माउन्टेन हो के हो, म बिर्सिसकेँ। देख्न सक्नुहुन्छ पछाडि पनि। यो चाहिँ अनि दादाले बनाएको गाइज पेन्टिङ है, दादाले बनाएको। मेरो रुममा छ है, दिदीले बनाएको। त्यो कछुवा उयोहरू छ मेरोमा चाहिँ। एक्सर्साइज चाहिँ दामी हुन्छ गाइज है, भर्याङ चढ्दा चढ्दा मुख नधोए जस्तो देख्यो होला होइन। अब गाइज चाहिँ दाउरा स्टकमा चाहिँ यस्तो छ हाम्रो। टक्क कम त दुःख गऱ्यो यार यो दाउरा गर्ने यार, खोला खोला यार गएर गेडेर ट्याक्क घर ल्याएर फेरि चिरेर उमा ट्र्याक्टरमा लोड गरेर दह्रो काम चाहिँ लाग्छ गाइज। ल गाइज चाहिँ भुट्टाको लागि ट्याकटुक ट्याकटुक प्याज लसुन खुर्सानी काटेको अवस्था। अनि यता देख्न सक्नुहुन्छ गाइज धनियाँ पनि छ है हामीसँग ट्याक्क। आज चाहिँ चिरिप्प गाई चाहिँ दसैँ मनाइन्छ। अनि यता तल देख्नु सक्नुहुन्छ बुवाले ट्याक्क आन्द्रा भुँडी ट्याक्क मजाले काट्नु भएको छ।
टाउको मासु भएर पकाउनु हो।
अनि उता त्यहाँ चाहिँ ट्याक्क भुट्टा बनाउने गाइज। गर्मी गर्मी भयो मलाई लास्ट है, गर्मी घटेको छैन गाई चाहिँ, गर्मी पानी खानु नि मजाले, मेरो पनि भएको नि गाई चाहिँ कामै काम कामै काम भयो सबैजनाको यहाँ घरमा यार।
यहाँ त ज्यान गर्नु भएको थियो आमाको बाउको पानी नखाएको होला काम।
अलिदेखि होइन हाम्रो लगभग सबै फ्यामिली नै बिजी छ। हेलो ह्याप्पी दसैँ भन्नु न, ह्याप्पी दसैँ,
अनि
ह्याप्पी दसैँ भन्नु।
जान्नु म त।
ल happy Dashain guys, happy Dashain. के भनेको अरे कार्टुनलाई, के भनेको अरे, कति कति भयो अरे भन्न एकचोटि। लास्ट कमेडी लाग्यो ओए, त्यो अघिको वाला कमेडी लाग्यो।
सानो कार्टुनलाई कति भएछ अङ्कल भनेको 41 भएछ, तर 4000 दियो नि तिमीले, त्योभन्दा धेरै दिँदै दिन्न भनेर भनिदिइरहेछ।
लास्ट हो त हामी चाहिँ आरके वाइन सप है मनकौनाबाट लिएर आउँछ है, जति पनि यो बियर चिसो चिसो त्यहाँबाट चाहिँ लिएर आउँछ।
यस्तो सामान
गाइज म भुट्टा भुट्दैछु है। ओहो बाफ आएको अवस्था। बुवा त्यहाँ दाइले उदेख टमाटर। ल गाइज हाम्रो सलाद पनि रेडी भएको अवस्था। के छ ल, happy Dashain, long time no see है।
hello, happy Dashain है त। ल अल अफ you.
ल गाइज साथीसँग धेरै पछि भेट भयो होइन,
हाई। हजुर हजुर, आज चाहिँ तपाईँ दसैँको स्पेसल होइन, हाम्रो यहाँनिर चाहिँ अब रमाइलो भइरहेको छ,
रमाइलो गर्नेवाला अब हुनेवाला छ अब है।
हुनेवाला छ अब अझै स्पेसल टक्क लाएर।
अब केटाहरूलाई चाहिँ अब कुर्दैछु होइन।
हो यार, सही हो सही हो, अब सुरु गर्नुपर्छ है त।
ल अब ल चियर सानौँ न ल।
ल ल।
ओए
यो बनाइदिनु
होइन पहिला उठा। ल है ल ल है, happy Dashain. Hello good morning everyone. हिजोको दसैँ चाहिँ बवाल भयो है, दसैँ लागेको लाइ छ गाइज होइन। धनियाँ काँडे धान्ने क्या मजा आउँछ होइन बोकाको मासुसँग ट्याक्क है। मासु यहाँ पकाउँदैछु मैले। कस्तो गाइज मासु, मेरो बनाएको मासु देख्न सक्नुहुन्छ ट्याक्क होइन। यसलाई ग्रेभी खाने आज, नट झोल है। अनि हजुरहरूको दसैँ कस्तो भइरहेछ गाइज है, बी ह्याप्पी है सबैजना। ट्याक्क आहा रुवान ला यार, चिसो भएछ यार। अनि तल देख्न सक्नुहुन्छ रक्सीको बान, यता कुखुराको बान, यता बोकाको बान। के चुड्का हेर्नुभयो क्या?
कति हजार हो? कति हजार हो यो? लाख होला नि।
लाख हो, लाख हो गाई चाहिँ होइन।
कति लाख होला?
अनिल थापाको युट्युब हेर्दैछ है, अनिलको सुर्ती मार्दै मार्दै गयो जमाना भन्ने 7 लाख एक कति 81,000 गएको रहेछ भ्युज, दामी गयो रहेछ है। ल 1 मिलियन पुग्नुपर्छ अर्को वर्ष। कस्तो मजा आउँछ कि मलाई पकाउन फेरि है, सँगै हुनुपर्छ होइन। ट्याक्क बेला बेला त बिहा गरिदिउँ जस्तो लाग्छ गाइज। धनियाँ काट्नु पऱ्यो, ढाँट पनि के हो क्या, बुढेसकाल जस्तो ढाँट देख्छ त। आजको मौसम बवाल छ गाई चाहिँ, एकदम साइलेन्स टाइपको होइन, ठ्याक्क नो घाम है, बवाल छ ट्याक्क देख्न सक्नुहुन्छ। माथि क्लाउड छ है, खुलिएको छ होइन, एकदम दामी छ आजको मौसम। ल गाई चाहिँ एप सान्नु पऱ्यो है।
के अरे मासु चाहिँ नजिकै पहिले बनायो होइन। असल मासु गनाउँछ होला कि।
गाइज खानासाना खाएर बसेको अवस्था है। आजको मौसम फेरि अघि के क्लाउडी थियो, अलिक सन्नी भइसकेको छ। ट्याक्क बाहिर निस्किम निस्किम टाइपको छ है गाइज है, मजाको घाम लागेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ ट्याक्क सुकुटी गाइज, सुकुटीको लागि सुकुटी बनाउँदैछ। ओ what day यार, बाहिर निस्किनु पर्ने हुन्छ अब। ल गाई चाहिँ म चाहिँ अब बाहिर यसो डुलेर नै आइसकेँ होइन, बजार पारी सारी। अब बजेपछि अब टक्क घर जान लागेको अवस्था हो। बाई बाई भनिसकेँ होइन, रविन ब्रो टक्क लिन आएको छ। कहाँ छ रविन ब्रो? ल बाई बाई भनिदिनु त।
हुन्छ दाइ गएँ।
ल भोलि भेटौँ ल।
हुन्छ दाइ।
ल गाइज अब दसैँ ट्याक्क हजुर ल हुन्छ ट्याक्क अब होइन। बजे चाहिँ मामा घर जानुभयो, अब भोलि चाहिँ अब टिका टक्क अब मामाहरूको टिका सिका लगाइन्छ होइन। अनि बजार चाहिँ ट्याक्क के छ कसो छ भनेर हेर्नु गएको, सब सुनसान छ गाई चाहिँ बजारतिर। अलिअलि पसलहरू आकृतिहरू अनि अलिअलि एउटा दुइटा पसल होला, नत्र सब लगभग सटर सब बन्द, सब गाउँतिर गइसक्यो गाइज। अब भोलि लेट्सी होइन, गाउँ नि जान सक्छ, गाउँ नजान पनि सक्छ है, के कसो हुन्छ अपडेट गर्छौँ है। टक्क कपडा सपडा धोएर बसेको अवस्था आज गाइज। यसो माथितिर अब गोरे दाइतिर जानु पऱ्यो अब यसो डुल्नलाई, त्यहाँबाट म हजुरलाई भ्यू देखाउँछु। ल गाइज चाहिँ गोरे दाजुको निवासमा छु म, यहाँबाट हजुरहरूलाई अलि भ्यू देखाउँछु है गाइज। दमौली, मनाङ डाँडा, झापुटार उताको, यता तलको बेलबास, माथि पोखरी भन्ज्याङ। गाइज पछाडिको यो पनि राम्रो बनाएको छ दाइले, ट्याक्क चट्ट बनाएर राखेको छ। राति अझै भ्यू बवाल देखिन्छ गाइज।
अहिले भने चिया खाइदिउँ होला, चिया खान आएको गाइज म होइन। हिजोको ह्याङ छ, आज हल्का फ्रेस भइदिउँ। अनि हजुरलाई यति भन्दै अर्को भ्लगमा भेट्न चाहन्छु। हस् त, जय नेपाल, बाई बाई।